अँ त नि, एकछिन बस न त यतै।
हो छाड्दे, यस्ता माया तिमीलाई खासै पर्ने होइन के?
कस्तो कुरा गरेको यार तैँले? जुन मेरो बच्चैदेखिको माया, जुन मेरो मन मुटु मस्तिष्क मान्छे कहाँ भुल्न सक्छु र यार?
हुन्छ हुन्छ, छिटै हिँडौँ।
ए तिमीहरू पनि यहीँ छौ, ल अहिले स्कुलतिर अहिले फेरि पालीले गेट लगाइदिनुहुन्छ।
हेलो ए बबिता, तर आज मलाई जानै मन छैन क्या।
किन?
आज मलाई दिनभरि जुनुसँगै गफ गरेर मन छ, बरु तिमीहरू पनि हामीलाई सहयोग गर न।
कस्तो सहयोग?
तिमीहरू स्कुल जाऊ, हामी यतै मायातिर बस्छौँ, यो कुरा चाहिँ घरमा नभन्ने।
ल ल,
हुन्छ हुन्छ, दिन धेरै छन्, राम्ररी बिता। जाउँ बबिता, तिमीहरू पनि छिटो जाऊ, कसैले देख्लान् फेरि।
ल ल जाउँ जुनु।
यतिकैमा सबिन र बबिता स्कुलतिर लाग्छन्, तर रोहित र जुनको कुराकानी यस्तो हुन्छ। एउटा कुरा सोधौँ तिमीलाई,
सोध न,
तिमी मलाई कति माया गर्छौ?
मैले माया गर्न देखाउन मिल्ने भए देखाउँथेँ होला, तर के गर्नु, देखाउनै मिल्दैन। जति जे भए पनि तिमीलाई आफ्नो प्राणभन्दा बढी माया गर्छु।
बुझे।
अनि जुनु, हामी मायामा परेको पनि धेरै भयो। आज एउटा कुरा भन्छु, मान्छौ?
के कुरा?
अब हामी बिहे गरौँ। हो के? कस्तो आफूलाई चाहिने जति पढिसक्यौँ, तिमीलाई एकछिन पनि देखिन भने के देखिन के देखिन जस्तो हुन्छ।
यस्तो घरमा रिसाउनु हुन्छ, मलाई यस्तो हुँदै हुँदैन।
कसरी जुनु तिमी पनि जे परे पनि म सम्हालिहाल्छु नि। तिम्रो आमालाई सम्झाउँछु, समाजलाई सम्झाउँछु, सबैलाई सम्झाउँछु नि। यो जुनु मात्र होइन, तिमीलाई साथ साथ जुनुसँग पनि आफ्नो भागी बनाइरहेको छु। यी हेर्ने दर्शकहरूलाई थाहा छ। हो के?
पछि अहिले यस्तो भनेर पछि साथ त छोड्दैन।
साँच्ची छोड्दिनँ भने त मैले।
यतिकैमा सबिन र बबिता स्कुलबाट आइपुग्छन्।
ए तिमीहरू यतै छौ?
यतै छौँ नि। अनि सबै आज हामीले त गजबको निर्णय लग्यौँ नि, हामीले त बिहे गर्ने सोच्यौँ अब।
कस्तो निर्णय? ओहो पक्कै हो?
हो के?
त्यसो भए टन्न मासु खान पाइनु भयो।
ल ल खालास, तर घर चाहिँ नभन्नुहोस् है।
ल भन्दिनँ।
तिमीहरू चाहिँ जेसुकै गर, म चाहिँ यस्तो काममा सहमत छैन। मलाई घरमा बाबाआमाले गाह्रो हुन्छ। ल छिटो जाउँ अहिले, फेरि कसैले देख्ला।
ल ल आज हामी स्कुल नगएको कुरा नभन्नु नि कसैलाई फेरि।
ल ल भन्दिनँ।
यतिकैमा सबिन र रोहितहरू रोहितको घरमा आइपुग्छन्।
आमा, ए आमा,
किन बोलाएको? स्कुलबाट आइस?
अँ आइसक्यो, निकै नै भोक लागेको छ, के खानेकुरा छ कि दिनुहोस् त।
हात मुख धोएर आन, सबिन पनि आएको होला, त्यसलाई पनि दे है।
ल ल हुन्छ।
यतिकैमा रोहितको बुबा कामबाट थाकेर आउनुहुन्छ।
के गरिने हो आजभोलिको गर्मीले गर्दा गरी खान त्यसलाई जस्तो छैन। बुढी, ए बुढी,
भन्नु त।
खै चिसो पानी लिएर आऊ त।
हुन्छ हुन्छ। लौनु।
ए छोरा, स्कुलदेखि पढेर आइस?
अँ बा आए,
अनि पढाइ कस्तो चलिरहेको छ नि?
राम्रै छ बा।
ए अनि पढेर ठुलो मान्छे बनेर बन्नुपर्छ है।
अँ काका, हजुरको छोराले छिट्टै प्रगति गर्ला जस्तो छ।
होइन, के भन्छ यो तेरो साथी सबिनले?
होइन क्या बा, त्यसको जिस्किने मान्छे त्यत्तिकै जिस्किन्छ।
पछि थाहा पाइरहनुहुन्छ नि तपाईँले।
अलि ठुल्ठुलो कुरो गर्छ तेरो साथी सबिनले त अझ।
होइन के बा, साथी त भएर अलिअलि जिस्किहाल्छ नि।
ए होला होला।
यतिकैमा गाउँका वडा अध्यक्ष पनि रोहितको घरमा आइपुग्नुहुन्छ।
ओहो माइला दाइ नमस्कार, भाउजू नमस्कार।
ओ नमस्ते नमस्ते। अनि बस्नु न हौ होला।
अरू सन्चै हुनुहुन्छ त?
सन्चै सन्चै। अनि के कामले यतातिर आउनुभएको खै कुन्नी?
आज यसो गाउँघरतिर घुमौँ भनेर नि, अनि सबैजना परिवार लिएर केही भलाकुसारी गरिदिनुहुन्छ नि।
अब आफू त बुढो मान्छे, अब गाउँ किसान परियो, भर्खरै काम गरिरहेको, छोरा नि स्कुलदेखि आएको छ भर्खरै। अब छोराको पढाइ कस्तो चलिरहेको छ तिम्रो हतार सल्लाह गरेको नि छोरासँग।
अनि कस्तो चलिरहेको छ त हजुरको छोराको पढाइ?
अब राम्रै चलिरहेको छ छोराको पढाइ।
ए यहाँ तपाईँको छोरा पनि यहीँ रहेछ। अनि तपाईँको छोरालाई देखेर एउटा कुरा अस्तिको याद आयो।
के कुरा याद आयो र अध्यक्ष बाबु?
अस्ति हाम्रो वडा कार्यालयमा बालविवाह प्रतियोगिता बालविवाह सचेतनामूलक कार्यक्रम थियो, त्यही कुराको याद आयो।
ए ल सुनाइहाल्नु न त, सुनिहाल्नु नि मेरो छोराहरूले।
अध्यक्षज्यू, यो 16-17 वर्षमा गरिने विवाह त बालविवाह होइन होइन?
ए लाटा, 20 वर्ष नपुगी गरिने विवाहलाई बालविवाह भनिन्छ। अनि हेर बाबु, बालविवाह गर्नाले मानिसको जीवनमा विभिन्न खालका समस्याहरू आउँछन्। त्यति मात्रै हो र आमा र बच्चाको ज्यान पनि जान्छ। मानसिक समस्याहरू परिवारमा पनि आउन सक्छन्। त्यसैले बालविवाह गर्न उचित हुँदैन है।
ओहो, त्यसो भए सुन है साथी, अहिले बिहे चाहिँ गर्ने होइन।
ल ल चुप लाग, बरु जान्दिनँ तेरो।
ल ल माइला चाहिँ मन लाग्यो है। हस् त,
ल ल,
अध्यक्षज्यू, अब हामी पनि कतै बालविवाह गरेको देख्यौँ भने हजुरलाई छिटै नै जानकारी गराउँछौँ है।
हस् हस् बाबु।
अब हामी पनि यतातिरको काम गर्न जाउँ।
यतिकैमा पुनः बबिता र जुनु रोहितसँग भेट्ने भनेर जान्छन् र सबिन र रोहित पनि उहाँ आइपुग्छन्। यिनीहरूको कुरा यसरी हुन्छ।
अनि ठिकै छ त तिमीहरू?
अँ, हामीहरू सन्चै छौँ, तिमीहरू भन।
हामी पनि ठिकै छौँ।
अरे भाइ, कति आफू मात्रै लभ गर्छस् यार, मलाई पनि कतै आफू त यस्तै मरेला जस्तो छ त।
पग न पग, पहिला मेरो मिलाएर तेरो मिलाइदिउँला त।
हुन्छ हुन्छ, तिमीहरूको कुरा अगाडि बढाउ न।
अनि जुन हाम्रो निर्णयको के सोच्यौ नि?
त मैले त हामीहरूसँग सोचेँ, अब तिमीले भने जस्तै बिहे गर्ने हो।
अनि कहिले भाग्ने सोच्यौ त?
आज नै भाग्ने, मैले सबै तयारी गरिसकेँ। साँझ मलाई यही लिन आउनु नि, अहिलेलाई फाटौँ।
ल ल, साँझको खाना सका खाएर आउँछौँ है।
यतिकैमा साँझको खानापछि रोहितले जुनुलाई आफ्नो घर ल्याउँछन्।
काकी, ओ काकी, उठ्नुहोस् त।
होइन, किन यति राति राति बोलाएको?
हेर्नुहोस् त, हजुरलाई हामीले सहयोग गर्ने मान्छेले दिएका छौँ।
के भन्छ यसले यस्तो? खै हेर्नुहोस् त रोहितका बा, यो छोराले के गर्यो यस्तो?
ए होइन है, तैँले कसको छोरी उठाएर ल्याइस् फेरि आज?
यही बारी साइलाको छोरी हो नि।
ए अस्ति त्यत्रो वडा अध्यक्षले तँलाई सम्झाएर बुझाएर तेरो दिमागमा घुसेन। तैँले यही गर्नको लागि म तँलाई पढाएँ, ठुलो मान्छे बनाएँ, तैँले यही गर्नको लागि मैले तँलाई पालेको, तैँले त मेरो नाकै काट्ने भइस्।
अब सुन्न त सुनेको थियो, यसले बिर्सियो होला नि।
अँ बिर्सियो होला, अब मेरो छोरा त स्कुल जान्थ्यो, तँ ढाकासँग लागेर त बिग्रियो होला।
अँ काका, मलाई दोष लाउनुहुन्छ, हजुरको छोराले आफै मन मिलाएर बिहा गरेको हो त।
मन मिलाएर त होइन होला, तँ ढाकाले बिहा गर साथी भनेर होला।
होइन बहिनी, ल्याउनु थियो ल्याइसक्यो, अब भित्र आउने कार्यक्रम गरौँ।
ल ल, खै त्यहाँ अब भित्र टिका होला, त्यो लिएर अब।
हजुर भन्नुहोस् न, के भयो, के समस्या पर्यो? गीतिका मिस, सुन्नुहोस् न, एउटा बिरामी लिएर आउनुभएको थियो।
ए हजुर,
सुन्नुहोस्
हजुर भनिदिनुहोस् त, मेरो बुढीको स्वास्थ्य कस्तो छ?
हजुरको श्रीमती धेरै बिरामी भएको कारणले हजुर अलिक सिरियस नै छ। त्यस कारणले हजुरको श्रीमतीको लागि 4 देखि 5 लाखसम्म जम्मा गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यति नसके पनि 2 लाखसम्म काउन्टरमा बुझाउन सक्नुपर्ने हुन्छ।
व्यवस्था गर्छु। हेलो बा,
भन छोरा।
छिटोभन्दा छिटो 2 लाख जति लिएर निर्मल हस्पिटलमा आउनुहोस् त, हजुरको बुवालाई सिरियस बिरामी भएको छ,
होइन, के गर्ने 2 लाखको फेरि अहिले तँलाई तुरुन्तै चाहिएको?
जसरी भए पनि ल्याउनु न।
अब छन त छैन, त्यही पनि घर तलको सानो जग्गा जमिन छ, त्यही बेचेर भए पनि ल्याइदिन्छु नि।
ल ल, बरु पछि तिरौँला, छिटो आउनुहोस्।
ल ल।
यतिकैमा उनीहरूको परिवारले काउन्टरमा पैसा जम्मा 1-2 घन्टापछि।
हजुरको बुढी सानैमा गर्भवती भए असर परेको थियो, त्यसैले हामीले उहाँलाई बचाउन सकेनौँ, हामीलाई माफ गरिदिनु।
के भयो छोरा?
बा, तपाईँको बुवा होइन बा।
के भयो छोरा? मेरो छोरा,
बा,
जा त जुरुक्कै आमालाई र मेरी आमालाई फोन
बा,
हेलो हेलो, काकी, हजुरको सम्झिनीले लिएर छिट्टो यहाँ मेजमा हस्पिटलमा आउनुहोस् त। साथी, आफूले आफूलाई कन्ट्रोल गर साथी। तपाईँको बुहारी र तपाईँको छोरी अब यो संसारमा रहेनन्।
धेरै नसक्नु भइसक्यो, हजुरको त्यो लासलाई हामीले डिस्चार्ज गरेका छौँ, हजुर लगेर जानु होला।
आफूले आफूलाई कन्ट्रोल गर साथी।
यतिकैमा उनीहरूको परिवार सबै जम्मा भएर रोएका हुन्छन्। उनीहरूको परिवार एकदमै शोकमा हुन्छन्। उनीहरूको दुवै परिवारले सानो गल्ती गरेर यति ठुलो समस्या भोग्नु पर्यो। त्यसैले हामीले बालविवाह गर्नु हुँदैन। बालविवाह गर्यौँ भने हामीले यस्ता खालका समस्याहरू देखा पर्न सक्छ। म हाम्रो नाटक यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सबिन खयाल। मैले यस नाटकमा दुलाको साथीको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम रोहित थापा। मैले यस नाटकमा दुलाहाको रोल निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम चाहिँ सन्तोष मगर हो। मैले चाहिँ यस नाटकमा केटाको बाबुको रोल खेलेको थिएँ।
नमस्कार, मेरो नाम चन्द्र थापा, म केटाको आमाको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम दिपा खड्की हो। मैले यस नाटकमा सूत्रधारको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम बबिता सोनी। मैले यस नाटकमा केटीको साथी पक्षको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम अञ्जना बेगे। मैले यस नाटकमा दुलहीको आमाको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम चाहिँ कमला शर्मा। मैले यस नाटकमा डाक्टरको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम दीपिका थापा, मैले यस नाटकमा नर्सको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम मैले यस नाटकमा निर्वाह गरेको थिएँ।
नमस्कार, मेरो नाम शिवराज विक। मैले यस नाटकमा वडा अध्यक्षको भूमिका निर्वाह गरेको थिएँ।